सांसद बनाउने जिम्मा मेरो, म तपाईँलाई माननीय बनाउँछु दाइ, सांसद बनाउँछु, आवश्यक पर्यो भने मन्त्री पनि बन्नु होला।
म राजनीतिमा आउन तयार छु।
राजनीतिमा त दाइ सिध्याइदिउँ कि क्या हो भन्ने प्रतिस्पर्धा हुन्छ दाइ, गर्नु होइन
होइन, आफ्नै खर्चले पनि गर्छु म। पिनमा ज्यादा अझै सोखिन, कमाएको झन्डै 75% त त्यसमा पनि सकियो।
हजुर। गयो।
होइन, रम ब्रान्डी उहाँहरूले पिउनुहुन्थ्यो।
म त अलवेज 17 हो, त्यसमा त म मेला भन्ने बित्तिकै त्यो झमेला नै हो, त्यो चाहे त्यो पारिवारिक होस् परिरहन्छ, त्यो सफल व्यक्तिको खासियत पनि हो कि भन्ने पनि लाग्छ मलाई।
थारू भएकै कारण, अधिकार मागेकै कारण यो सरकारको कैद खानामा छ।
हामी यो भेटघाट नै थियो, किनकि जति बेला रेशमजी जेलमा हुनुहुन्थ्यो, जेल नै नभनौँ, अनुसन्धानको क्रममा भित्र हुनुहुन्थ्यो, त्यो क्रममा चाहिँ हामीले एउटा गाना गरेका थियौँ, पैसा र पावरको गीत।
पावर
हजुर हजुर।
अनि ल निस्किसकेपछि हामी भेट्ने, सङ्गीतको पनि काम गर्ने र राजनीतिमा छु अहिले म, त्यो विषयमा केही छलफल गरौँ भन्ने थियो। उहाँ निस्किसकेपछि ज्यादै व्यस्त, अनि म पनि देश बाहिर भित्र कन्सर्टले गर्दा व्यस्त, अनि आज जुर्यो र हामी भेट्दैछौँ, 15-20 वर्षपछि भेट्दैछौँ।
हजुर।
हो,
15-20 वर्षपछि होइन, तपाईँहरूको सहकार्य नै 15-20 वर्ष कि भेट भएकै 15?
भेट भएको चाहिँ।
आम्मामा, भेट भएकै 15-20 वर्ष।
हजुर हजुर।
हाम्रो सहकार्य त 2050 सालदेखि भएको, 49-50देखि। अनि पछि हामी कलेज पनि सँगै पढ्थ्यौँ फेरि, हो, अनि कलेज पनि सँगै पढ्थ्यौँ।
ए हजुर।
तपाईँ नेपाली विद्यार्थी सङ्घको हुनुहुन्थ्यो क्या होइन दाइ त्यो बेलामा?
होइन, म कुनै सङ्गठनको त थिइनँ, तर मेरा साथीहरू प्राय नेवी सङ्घका थिए, अखिलका पनि थिए।
नेवी सङ्घका थिए।
म त्यही कारणले म अहिले पनि म कुनै पार्टी विशेषको छैन, तर हरेक पार्टीका नेताहरूसँग मेरो राम्रो सम्बन्ध छ, त्यही कारणले पनि होला।
हजुर
अब नागरिक उन्मुक्ति पार्टीका सँग पनि छु र विशेष गरी त हामी एउटा दाजुभाइ जस्तो, चौधरी भए पनि हामी एकदमै दाजुभाइ जस्तो, अनि मित्रता त हाम्रो प्रगाढ मित्रता।
हजुर हजुर।
जति बेला अब त्यो मेला लाग्ने चलन थियो उहाँले गर्नुहुन्थ्यो, र त्यो कैलाली टिकापुर जाने पहिलो पूर्वी कलाकार पनि म हो।
हो हो,
त्यति अगाडिदेखि हाम्रो सम्बन्ध आज
होइन 50 सालमा गजल गाउनु भएको थियो दाइले मेरो, 2050 सालमा रिमा रेकर्डिङमा भएको थियो दाइ, श्रेष्ठ प्रिया पत्थरको।
हो। ए ओहो, हाम्रो
अन्तिम बिदा नभन्नु है, मनमा कतै प्रहार होला, हामी नजिक नभए नि सम्झनाको बहार होला।
क्या बात, वाह भाइ वाह।
दाइले गाउनु भएको
हाम्रो धेरै अगाडिदेखिको सम्बन्ध सङ्गीतमा अनि स्टडीमा, अध्ययनमा, पोलिटिकलमा पनि चाहिँ यताउतै हुँदा अब जोस त्यो प्रकारको म राम्रो खेलाडीहरू धेरैलाई थाहा नहोला, मलाई लाग्छ 3 डन 4 डन हो,
ए हजुर हजुर।
न 5 जन
5 डन हो, अन्त धेरै राम्रो खेलाडी यताउता कहिले कसैले पऱ्यो भने लो दाइ जाउँ,
भनेपछि अलिअलि पहिलेदेखि चल्थ्यो।
एकदम एकदम एकदम।
ए
तर सरल, कसैले अन्याय गरेको नसहने, आफू पनि अन्यायी होइन तर अन्याय नसहने मान्छे, न्यायपक्ष भएर नै अहिले युवा पपुलर नेता हुनुहुन्छ जस्तो लाग्छ। सङ्गीतमा पनि उत्तिकै दखल छ, खेलकुदमा उत्तिकै दखल छ। आज धेरै पछि भेट भयो, खुसी लाग्यो मलाई चाहिँ।
हो।
रेशम दाईलाई चाहिँ यो होइन सायरेम स्टुडियो राइस किङ राजपाल दाईको यो चाहिँ दरबारमा आइरहँदाखेरि चाहिँ कस्तो फिल भइरहेछ दाई?
त्यो तपाईँले सोध्नुभन्दा पनि राजेश पायल राई र मलाई लाग्छ काठमाडौँमा अब 1-2 वर्ष तलमाथि भयो होला, तर उहाँ साह्रै राम्रो स्वरको गायक, उहाँको आवाज अहिलेसम्म ओजस्वी छ होइन।
हजुर।
म जेलमा बस्दा पनि मैले उहाँलाई गाउनुहोस् भने पनि होइन, तर दाइले आफैले एउटा चाहिँ नि जो हाम्रो एकजना साथी हुनुहुन्थ्यो कलेज पढ्ने, उहाँले ल्याएर दिएपछि राजेश पायल दाइले गीत गाउनुभयो। अब त्यो बेला पनि अब उमेर उहाँको पनि मैले सोधेको छैन, उहाँले पनि मलाई सोध्नु भएको छैन।
तपाईँ दाई भन्नु हुँदो रहेछ नि त।
म दाइ भन्छु, किनभने हो म काठमाडौँ आउँदा उहाँको गीत चलिसकेको थियो, भर्खरै थियो तर एकदम चलिसकेको थियो।
ए यो उमेरका। ए त्यही भएर।
उहाँको रामकृष्ण ढकाल र एम बरालको गीत साह्रै बज्थ्यो।
हजुर
भर्खरै भर्खरै नयाँ तिनजना हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो एकाडेमीमा राष्ट्रिय सभागृहमा कतै कार्यक्रम पऱ्यो भने पनि उहाँ तिनजनाले गीत गाउनुहुन्थ्यो।
ए
त्यसैमा पनि उहाँको भोइस चाहिँ अलिकति छुट्टै किसिमको थियो, उहाँको जोस पनि छुट्टै किसिमको थियो होइन। अनि म खेलाडी, रङ्गशालामा कराटे खेलाउँथेँ, म किर्तिपुरमा खेलाउँथेँ, अनि भृकुटी मण्डपमा खेलाउँथेँ, घन्टाघरमा खेलाउँथेँ, अनि धेरै स्कुलहरूमा खेलाउँथेँ। अब त्यस पछाडि सङ्गीत पनि अब त्यो बेलामा उहाँको पेमेन्ट गर्नु भनेको अलिक गाह्रो थियो होइन। उहाँले किन गाह्रो थिएन, उहाँ त्यो बेलामा 1000 रुपियाँ लिनुहुन्थ्यो, 50 सालको कुरा होइन।
त्यही बेलामा गाह्रो थियो?
उहाँले मेरो अन्तिम बिदा नभन्नु है र औँसीको कालो रातमा चन्द्र बनी उदायो भन्ने गीत दुईवटा रिमा रेकर्डिङमा गाउनुभएको थियो। हामीले गीत गाउँदाखेरि 4 ट्र्याक थियो नेपालमा, यस्तो सिस्टम थिएन।
हजुर
र हामी रेडियो नेपालमा लाइभ गीत रेकर्डिङ गर्थ्यौँ नि दाइ, लाइभ गर्थ्यौँ। दाइले मेरो दुईवटा गजल रिमा रेकर्डिङ बबर महलमा गाएपछि रामकृष्ण ढकालले बिट्स रेकर्डिङ स्टुडियो पाटनमा वीरेन साक्य दाईको स्टुडियोमा गीत गाउनुभयो र एम बरालजीले रेडियो नेपालको स्टुडियोमा लाइभ गीत गाउनुभयो।
हजुर हजुर।
अनि अब सङ्गीतमा लागिरहने फुलबारी महोत्सव 2070मा हो, उहाँलाई मैले टिकापुरमा बोलाएको थिएँ, होइन 68मा बोलाएको थिएँ।
हजुर हजुर।
उहाँ जानुभएको थियो, धेरै मान्छे भिड मान्छेहरू आउनु भएको थियो। तर संजोगले त्यो दिन धेरै ठुलो पानी पर्यो, पानी परे पनि मान्छेहरू थिए। अब अहिलेसम्म चाहिँ यस्तो ओजस्वी आवाज छ उहाँको होइन होइन।
त्यही त।
अब सायद मैले मेरो त एउटा गीत गाउनु पर्छ होला भनेर पो म त दिन आएको दाइ।
ओके, गाउने हो, गाउने गाउने
हरेक रात आउँछ र जान्छ तर तिमी आउँदिनौ, आशाको दियो बल्छ र निभ्छ र पनि आउँदिनौ। ठिक छ।
ठिक छ,
भर्खर 2 वर्ष जेलबाट निस्केपछि गीत गरिनँ, अब चाहिँ रोक्न सकिएन जस्तो लाग्यो।
गर्ने हो, गर्ने होइन। हाम्रो धर्म, हाम्रो पेसा नै सङ्गीत हो।
हो,
ठिक छ, अहिले पोलिटिक्समा हुनुहुन्छ, तर यद्यपि अस्ति भर्खरै मात्र विश्वप्रकाश शर्मा दाईको सङ्गीतमा गीत गाएँ। कारणले नेताहरूमा पनि सङ्गीत हुनुपर्छ जस्तो लाग्छ। सङ्गीतले एक किसिमको झझन्कृत, एक किसिमको सकारात्मक सोच दिन्छ। नेताहरू त झन् ज्यादा सकारात्मक सोच चाहिन्छ देश बनाउनुको लागि, हामी बन्नको लागि त अब त्यो सकारात्मक सोचको खाँचो भएको कारणले पनि सङ्गीतमा आइरहन आग्रह पनि गर्छु।
हजुर हजुर हजुर।
अस्ति भर्खर विश्वप्रकाश शर्मा दाईको सङ्गीतमा गाएँ, अब तपाईँको यही हप्ता हामी रेकर्डिङ गर्छौँ। अहिले स्टुडियो भिजिट पनि गर्छौँ हामीहरू। अनि यो स्नुकर खेलिन्छ होइन पहिले?
पहिला पहिला स्नुकर फाइट खेल्ने मान्छे,
फाइट खेल्ने।
स्नुकर महँगो पर्ने, रमाइलो त ट्याक्क ट्याक्क हान्नु मन नलाग्ने के दाइ, लट्ठी घुमाउने मान्छे होइन। यो हप्ताभन्दा पनि 3-4 दिनमै गीत रेकर्ड गर्छौँ दाइ, म त्यो प्रस्ताव लिएर आएको
हामी तपाईँहरूलाई
त के अरे, अब तपाईँहरू त स्कुलदेखिको साथी हुनुहुँदो रहेछ नि त,
हो।
कलेज
कलेज हो,
कलेजदेखिको साथी। कस्तो हुनुहुन्थ्यो कलेज पढ्दाखेरि हाम्रो राजपाल दाई? कति छुकछुके हुनुहुन्थ्यो कि केमा बढी ध्यान दिनुहुन्थ्यो कि कति पढाइमा कति ध्यान दिनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
पढाइको बारेमा त मलाई नसोध्नु होइन, तर उहाँ पहिल्यैदेखि हक्की अलि छुट्टै प्रकारको, गजल रेस्टुरेन्ट पनि जानुपर्ने, रेस्टुरेन्टहरूमा खान जानुपर्ने, फेरि उहाँको फ्यानहरू प्रशस्तै थिए नि त।
ए हजुर
त्यो बेला सिङ्गापुरको लाउरेको एउटा
हजुर हजुर।
होइन, आफ्नै खर्चले पनि गर्छु म।
गर्नु होइन दाइ, त्यो सिङ्गापुर त्यो युकेको लाउरेहरूको पाइन्ट हुन्थ्यो नि दाइ, पाइन्ट जुत्ता ज्याकेट के, त्यो तपाईँले लाउनुहुन्थ्यो तलको पाइन्ट होइन, बडा पाउन प्रतिस्पर्धा हुन्थ्यो।
सबभन्दा धेर त मै होला यहाँ इन्डस्ट्रिजमा। हो हो हो
मैले पनि त्यो जेलभित्र पनि मगाएँ दाइ, त्यो मलाई माया लाग्ने कलेज पढ्दा त्यो कहिले नच्यात्तिने नफाट्ने होइन, बलियो पनि
ए त्यति बेला चाहिँ भन्नु खोजेको पैसा हुन्थेन, अनि स्पोन्सर खोज्नुपर्ने अवस्थाको।
हजुर हजुर हजुर।
अब खानपिनमा अलि सोखिन, अब खानपिन पिनमा ज्यादा अझै सोखिन, त्यो कारणले अब आफ्नो पैसाले त पुग्थेन, त्यो सामर्थ्य पनि थिएन।
हजुर।
तर त्यही लत लाग्दै लाग्दै पछि जति बेला कमायो त्यो कमाएको झन्डै 75% त त्यसमा पनि सक्यो, त्यसमा पनि गयो।
गयो।
त्यो भन्नु खोज्नुभयो, नडराउँदा हुन्छ।
त्यही त।
पिनमा
होइन।
जस दोस्ती चाहिँ तपाईँहरूको त्यो बेलादेखि नै राम्रै थियो, गजबकै थियो।
धेरै गजबको अहिले पनि छ, अहिले झन् अहिले त्यही कारणले ल अब एउटा कम्पोज सङ्गीत गरौँ, रेकर्डिङ गरौँ, मेरो स्टुडियोमा पनि गरौँ भन्ने हिसाबले नै हाम्रो भेटवार्ता हो, यो पोलिटिकल भेटवार्ता होइन।
हजुर हजुर हजुर,
होइन, यस्तो हुन्छ, अब हाम्रो 30-40 वर्षको सङ्गत भयो होइन, अब 50 सालदेखि पनि लगभग लगभग 32-35 वर्षको सङ्गत भयो।
उमेर खुल्दैछ।
ठिक छ।
होइन, उमेर खुल्ला तर कमजोरी त छैनौँ नि हामी, होइन?
हजुर।
हामी कमजोर छौँ र छैन नि दाइ।
होइन, म त अलवेज 17 हो, त्यसमा त अब म खोतल्नै पर्दैन।
हो हो
र अचेल त अब गुगलको जिपिटी च्याटको पनि जमाना छ, तपाईँले सोध्नु भने तपाईँको एउटा उमेर भनेको यहाँ चाहिँ भन्ने हुन्छ, उमेर जस्तो नम्बर जस्तो मात्रै मलाई लाग्छ होइन। अब अहिलेको हेर्नुहोस् त एकदमै संसार खाइरहेको डोनाल्ड ट्रम्प नै कति तगडा हुनुहुन्छ होइन, हामी त भर्खर भर्खरमा छौँ।
हो।
ओके, रेशम दाईलाई चाहिँ जस्तो जुन टाइममा होइन जेल जीवन बिताइरहँदाखेरि त्यहाँनिर चाहिँ गीतहरू चाहिँ कतिको सुन्नुहुन्थ्यो र राजेशपाल दाईको गीत चाहिँ कतिको सुन्न पाउनु भएको थियो दाई?
मैले जेलमा बस्दाखेरि 13वटा किताब लेखेँ।
13वटा किताब एकदम दाई।
हो, त्यो मध्ये 7वटा किताब प्रकाशन गरेँ। अब एउटा फिल्म लेखेँ, अनि नाम नभनौँ, उहाँसँग धेरै ठुलो एमाउन्टमा मेरो एग्रिमेन्ट भएको थियो।
हजुर।
त्यो फिल्म त अब बन्या छैन तर बन्छ होला। अनि जेलभित्र 13वटा भन्छु 17वटा सङ्गीत गरेँ मैले।
17वटा।
हो, र सङ्गीतले नै चुनाव जितेँ। मेरो कोही कसैले प्रचार गर्नु परेन, मेरो गीत चोकमा बजाइदिनु पर्थ्यो।
ए
बाबा तोहरे छावा जेलम परलबा, थारू हुइल कारण से अधिकार मंगला कारण से ई सरकार जेलम डरलबा, बाबा तोहर छावा जेलम परलबा, दाई तोहर छावा जेलम परलबा। नेपालीमा पनि, नेवारीमा पनि, तामाङमा पनि त्यही गीत बजाइदिएँ के दाइ। बाबा तिम्रो छोरो झ्यालखानामा छ, थारू भएकै कारण अधिकार मागेकै कारण यो सरकारको कैदखानामा छ, आमा तिम्रो छोरो झ्यालखानामा छ। अनि तपाईँले गाउनुभयो, पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन्, लाचार विवश भए निर्दोषी पनि तिरस्कृत हुन्छन्, तिरस्कृत हुन्छन्।
अपराधी पनि कृत हुन्छन्
चार दीवारमा थुनिएर आज भोलि मन्दछु, धेरै भोट पाएर होला झ्यालखानामा बन्द छु, झ्यालखानामा बन्द छु।
चार दिवार।
यो गीतको ट्र्याक जेलबाट रोजन राई, मेरो मित्र रोजन राईले लिएर आउनुभयो। उहाँलाई म यो बेला स्मरण गर्न चाहन्छु, धेरै सहयोग गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो खोटाङबाट एउटै भोट ढकियामा पर्यो भने त्यो रोजन राईको हो भनेर बुझ्नु होला सोल्टी भन्नुहुन्थ्यो क्या उहाँले।
उत्कृष्ट छ राजनीतिक लाइफ पनि। अहिले धेरै सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षलाई अँगाल्नु पनि भयो, त्यो कारणले सफल हुनुहुन्छ। हामी सङ्गीतमा फेरि लाग्छौँ र चाँडै तपाईँहरूलाई उहाँको सङ्गीत र मेरो स्वरमा भएको गीत चाँडै सुनाउँछौँ हामी।
दाइ, प्रतिस्पर्धा त साङ्गीतिक क्षेत्रमा पनि छ, राजनीतिक क्षेत्रमा पनि छ। अब हामी त देशकै लागि लड्यौँ होइन दाइ।
हो हो।
2051 सालमा मलाई गोली लाग्यो, प्लास्टिकको गोली हो, भृकुटी मण्डपमा। म आरआर क्याम्पसको सोभियु सदस्य थिएँ। त्यो बेला नेवीसँग र अखिलको खुब फाइट पर्थ्यो। अनि त्यसपछि प्रहरी त्यो बेलामा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई हामीले सिंहदरबार नजान दिने नीति लिएका थियौँ। पद्मोदयदेखि पद्मकन्यासम्मको रेलिङ भत्काउको संयोजक थिएँ दाइ म। त्यो रेलिङ भत्काउन लाग्दा प्रहरीले हानेको प्लास्टिकको गोली मेरो यसमा लागेको थियो। अब अलिक फरक हुँदो रहेछ राजेश दाई, साङ्गीतिक प्रतिस्पर्धा चाहिँ कस्तो गर्यो त यो शान्तिराम राईले, त्योभन्दा म कस्तो राम्रो गर्न सक्छु होइन, कस्तो मिठो गायो राजेशले, अनि एमले म कस्तो राजेशभन्दा मिठो गाउन सक्छु कि सक्दैन भन्ने हुन्थ्यो कि हाम्रो प्रतिस्पर्धा सङ्गीतकारको। राजनीतिमा त दाइ सिध्याइदिउँ कि क्या हो भन्ने प्रतिस्पर्धा हुन्छ दाइ, अलि अलि अप्ठ्यारो यो, बहुत अप्ठ्यारो प्रतिशोध के।
अप्ठ्यारो है। तपाईँहरू दुईजनामा चाहिँ एकदम धेरै मिल्ने कुराहरू के के छ जस्तो लाग्छ, सिमिल्यारिटिजहरू?
हाम्रो दुइटैको विचार क्रान्तिकारी होइन, दुइटैको विचार क्रान्तिकारी र दुइटैले हामीले उत्पीडनमा परेका समूहको होइन र चाहिँ नि जो दबिएका आवाजहरू जहिले पनि उठान गऱ्यौँ। राजेश पायल राई असाध्यै दानी, अलिक कमजोर मान्छेलाई त्यो अरू जस्तो 5 रुपियाँ 10 रुपियाँ भिखारीलाई दिने होइन कि उहाँले स्वाट्ट 1000 रुपियाँ 2000 रुपियाँ त्यो बेलामा होइन। अनि अब उहाँ अलिकति स्मोकी हुनुहुन्थ्यो दाइ त्यो बेलामा, त्यो अब यो भन्न मिल्छ मिल्दैन दाइ होइन, तर धेरै पिउनु हो होइन, धेरै पिउनु हो।
मिल्छ। सिगरेटको कुरा गर्नुभएको म लिन्थेँ।
तर अब दाइको जस्तो आवाज होइन, अब राजेश भने राजेशै, अहिले पनि राजेश हो। जति गीत सुन्नुहोस् हेर्नुहोस् युट्युबमा राजेशको त्यो हो, त्यो गयो भने ह रग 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 के हार्मोनियमको हुन्छ नि मन्द्र सप्तक हल्लिने, अब क्लासिकल बुझ्नेले त्यस्तो आवाज हो उहाँको।
एकदम। रेशम दाईलाई चाहिँ एकदमै मन परेको राजेश दाईको अहिलेसम्मको लाइफ टाइमभरिको एउटा गीत
बैगुनी रहेछौ मायालु।
त्यो थोरै सुन्न मिल्छ दाइ?
होइन, यो मन पर्नुको रिजन पनि होला नि दाइ। दाईको चाहिँ धेरै रिजन हुन्छ क्या, फेरि त्यो भित्रको कथा हुन्छ I think.
पहिला सुनौँ न।
त्यस्तो नसोधौँ। अब राजेश पायल राईले गीत गाउँदाखेरि कथा र व्यथाभित्रै गाएको गीतहरू हुन् होइन, त्यो पीडा भएन भने गीत बन्दै बन्दैन कि, त्यो पीडा नमिसिएको गीतले बाजी पनि मार्दैन होइन।
एकदमै एक्ज्याक्टली
त्यस कारणले त्यो पीडा मिश्रित गीत नै राजेश दाईका आउने हुन्। अझ विशेष त पछिल्लो फेजमा त राजेश दाईको अब त्यो लाउरेहरूको पीडा, लाउरेहरूले गीत लेख्ने होइन, उहाँको अलिकति उत्कृष्ट, अलिकति बढी पैसा खर्च गर्ने, पैसा खर्च त म पनि गर्थेँ, त्यस्तो टाइपको राम्रो हुन्थ्यो ओजस्वी, कहीँ कम्प्रोमाइज गर्नुहुन्थेन उहाँ, कम्प्रोमाइज चाहिँ।
त्यही त।
अनि अर्को राजेश पायल राईको विशेषता भनेको जति गाए पनि घाँटी नसुक्ने के, त्यो चाहिँ दिनमा कतिसम्म गीत गाउनुभयो तपाईँले?
मेरो एक दिनमा 9वटा रेकर्डिङ गरेको छु रिप्स रेकर्डिङ स्टुडियोमा।
9वटा।
त्यो नेपालको इतिहास नै हो, त्यो किताब हो त्यो।
पहिलो
अनि
त्यो 63 सालतिर गरेको छु। अहिले पनि 3टा 5वटा 4वटा भइरहन्छ रेकर्डिङ त। सामान्य लाग्छ। त्यो स्वर सुक्यो भने नै गायकको मजा आएन, नेताको सिद्धान्त सिद्धियो भने जस्तो हो। त्यो कारणले गायकको स्वर सुक्नु हुँदैन।
हो सबभन्दा राम्रो उहाँको
खै दुई लाइन सुन्ने भने बैगुनीलाई गुणले तिर्न सक्।
बैगुनी।
बैगुनी रहेछौ मायालु मिठो बोली बोल्ला नररे रारा नररे रारा नररे रारा।
मनबाट मुटु चोरीला।
उहाँको गीत हो, सबै शब्द नआउन सक्छ होइन।
अस्ति तपाईँहरूले मलाई एकजना फ्यानले पठाउनु भएको थियो, नमाग मसँग सारा नमाग भनेर। अस्ति पुरै उहाँको भाइरल रहेछ टिकटकमा।
वाह,
हजुर हजुर।
अनि नेताज्यू रेशम चौधरीज्यू जस्तो लाग्यो, उहाँ नै हो भन्यो भने उहाँ त गीत गाउनु त ल थाहा छैन, उहाँ भनेको चर्चित सङ्गीतकार गायक हो। सागर बरु सुकेर गैजाला जान्न माया कहिले नि
जान्न माया कहिले नि सुक्यो
सुकेर।
भन्ने गानाहरू धेरै पहिले सुपर डुपर हिट गानाको हो भनेको। अनि तपाईँको गीत गाउनुभयो भनेर, ठिक छ मेरो गीत गाउनुभयो त राम्रै भयो।
अलिकति रमाइलो कुराहरू होइन, दाइले चाहिँ रेशम दाइले चाहिँ थारूहरूमा लगेर चाहिँ दाइलाई त्यहाँको परिकारहरू चाहिँ कतिको खुवाउनु भएको छ दाइ?
होइन। उहाँ सायद मुसाको सेकुवा खायौँ क्या हो दाइ हामीले होइन,
सको सेको केराको के अचार,
त्यही त आयो त्यही त मुराको सेक
केराको अचार, बुङ्गाको अचार, केराको वाइन होइन, वाइन होइन।
त्यो केराको अचारहरू वाइनहरू थाहा थिएन, तर त्यो ठाउँमा चाहिँ
टिकापुर भनेको केराको सबै परिकार पाइने।
टिकापुर एकदमै।
हो।
अहिले त केराको कपडा पनि बन्न थालेको छ, कपडा पनि अब यस्तै गरी होइन।
कपडा? हजुर हजुर हजुर।
टिकापुरमा अब केराको वाइन, केराको ब्रान्डी, केराको अचार, केराको मोमो, केराको त्यस्तो।
हजुर हजुर।
त्यो स्पेसली माया चौधरी भन्ने बहिनी हुनुहुन्छ, एउटा चौधरीको छोरीले धेरै ठुलो प्रगति त्यसमा गर्नुभयो र त्यो एउटा ब्रान्ड पनि हो कि आजभोलि टिकापुरलाई त्यो बनानाको केराको चाहिँ परिकारले आजभोलि टिकापुर अलिकति भए पनि छिस्स भए पनि परिचित छ।
हजुर हजुर। तपाईँले चाहिँ त्यसो भए उता राई समुदायको चाहिँ के के खानु भएको छ त?
उहाँहरूसँग अब त्यो बेलामा 50-51 सालतिर सोही ढोले सोही भन्ने गाइन्थ्यो दाइ।
अब त्यो बेलामा उहाँहरू अलिक परिष्कृत हुनुहुन्थ्यो थारूभन्दा, होइन?
ए हजुर हजुर।
रम ब्रान्डी उहाँहरूले पिउनुहुन्थ्यो, हाम्रो त त्यस्तो थिएन
जति बेला पनि रक्सी र चुरोटकै कुरा ल्याउनु सङ्गतै त्यस्तै थियो रहेछ
नै भनेको जे अपग्रेड थियो क्या त हजुरहरूको, जे कुरा पनि परिष्कृत थियो नि होइन हजुरहरू होइन।
यिनको चाहिँ खालि सुँगुरको कुटी स्वर
दाइले त मेरो धेरै गीत गाउनु भएको छ नि, राष्ट्रगीत पनि गाउनु भएको छ।
हो हो
हजुर हजुर।
मरेर आफू देशै जोगिन्छ किन आहुति नदिने, बाँचेर देशलाई लत्याउँछौ भने जन्मेको सार के भो र, मरेर आफू देशै जोगिन्छ किन आहुति नदिने।
हो अहिले वाह,
वाह, अहिलेको सहकार्यको चाहिँ कुरा भएन नि, अहिलेको सहकार्य कस्तो खालको गीत हो अनि त्यसपछि
म त गीत गाउन अनुरोध गर्न आएको दाइलाई, यति धेरै क्यामेरा होला भनेर मैले विचारै गरेको थिएन।
ए
अनि उहाँले के भन्नु भने, रेशमजी आउनुहोस्, म कहाँ सानो सेकुवा कर्नर छ, स्टुडियो पनि छ।
अनि
अब दाइको स्टुडियोमा आएपछि एउटा गीत त दिनु धर्म हो, त्यही भएर एक डेढ हप्तादेखि म ट्र्याक स्र्याक बनाएर बाजा साजा भरेर रेडी गरेर आएको।
ए किन बाजा साजा पनि भन्नुभएको?
बाजा भर्नु परेन त
ट्र्याक ट्र्याक ट्र्याक
होइन। अब
होइन, बाजा बजाएर ल्याउने।
यो म्युजिकको पार्ट हो।
म्युजिक।
ओके, जस्तो रेशम दाईलाई मेरो एउटा प्रश्न, जस्तो तपाईँको अहिले पछिल्लो समय पारिवारिक झमेलाका कुराहरू पनि आइरहेका छन् र सँगै तपाईँको पार्टीको अध्यक्ष पनि अब चेन्ज हुने भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्, के छ दाई त्यो चाहिँ के भएको हो? सोसियल मिडियामा आएका कुराहरू भ्रम हुन् कि रियालिटी हो कि दाई, थोरै भनिदिनुहोस् न।
यो राजनैतिक प्रश्न भयो, यसको जवाब दिन त म यहाँ आएको होइन, यसको छुट्टै गन्थन मन्थन गरौँला। अब हावा नचली त पात हल्लिँदैन होइन, अलिकति विचलन आएकै हो, तर यसको निराकरण पनि होला। त्यस कारणले आजका लागि यो साङ्गीतिक प्रश्न होइन, यो जीवनकै प्रश्न गर्दा चाहिँ नि राम्रो होला कि जस्तो लाग्छ। अर्को पटकको भेटमा म तपाईँलाई भनौँला नि।
जस्तो दाई पार्टीको अध्यक्ष चेन्ज हुने कुरा चाहिँ रियल हो कि फेक हो दाई यो चाहिँ?
म राजनीतिमा सम्भावना र असम्भावनाहरू सँगसँगै रहन्छन्, मित्र र शत्रु भन्ने कुरा हुँदैन। राजनैतिक समस्या भनेको मिलन हो होइन। जुन बुँदामा असहमति छ त्यो बुँदा वार्ताबाट सहमतिमा गयो भने सबै कुराको समाधान हुन्छ। त्यसकारणले परिवर्तन र अपरिवर्तनको कुरै भएन
तर तपाईँले यी प्रश्नहरूलाई नकार्दै गर्दाखेरि दर्शकहरूबाटै हुन्छ नि, जनताहरूबाटै आएको प्रश्न हो नि त, त्यही भएर हजुरले आफैले बोलिदिनु भयो भने भन्ने खालको अपेक्षा हुनसक्छ दर्शकहरूबाट।
भने त मैले।
होइन, अगाडिको प्रश्न के हुँदैछ, कसरी चाहिँ यो सबै सामाजिक सञ्जालमा आएको कुराहरू चाहिँ हल्ला मात्रै हो कि भन्ने खालको प्रश्नहरूलाई चाहिँ
क्लियर पारिदिनु।
अब सामाजिक सञ्जालमा आएको कुराहरू भ्रम हो कि यथार्थ हो भन्ने कुरा हाम्रो अध्यक्ष रञ्जिता श्रेष्ठजीले पनि विभिन्न सञ्चार माध्यममा जवाब दिँदै हुनुहुन्छ। अब नागरिक उन्मुक्ति पार्टीको भोलि राष्ट्रिय भेला छ, जनप्रतिनिधि लगायत केन्द्रीय सदस्यहरूको राष्ट्रिय भेलाले के निर्णय गर्छ, म त त्यो भेलामा आमन्त्रित मात्रै छु, निर्णयमा मेरो हस्ताक्षर त चल्दैन। राष्ट्रिय भेलामा बहस होला, छलफल हुन्छ, त्यसले एउटा निराकरण देला
तर एउटा हल्ला र बुझाइ फरक हो। अहिलेको समाज भनेको चाहिँ हावा जता चल्छ बास्ना वा गन्ध पनि त्यतै बहन्छ भने जस्तै सामाजिक सञ्जाललाई विश्वास भन्दा नि तपाईँलाई चाहिँ बढी विश्वास होला नि त। अब यो हुनसक्छ भन्ने कुरा त काहीँ न काहीँ आकलन गर्न सकिने त रेशम चौधरीलाई जति त अरूलाई कसलाई थाहा हुन्छ।
होइन। मैले तपाईँलाई बडा मजाको जवाब दिएँ नि। भोलि भनेको राष्ट्रिय भेला हो, छलफल हुन्छ राष्ट्रिय भेलामा, उहाँ पनि आमन्त्रित हुनुहुन्छ होइन। उहाँ आएर छलफलमा भाग लिएर, बहसमा भाग लिएर अब सबै कुराको निराकरण गर्ने कि समस्यालाई उठान गर्ने या समस्यालाई समाधान गर्ने भन्ने नै उहाँको हातमा छ। त्यसकारणले समयभन्दा अगाडि मैले बोल्नु उचित हुँदैन। तपाईँलाई थाहा छ कि स्वास्थ्य क्षेत्रमा पनि कानुनले हस्तक्षेप गरेको छ। नजन्मिनुभन्दा पहिले बच्चाको लिङ्ग पहिचान गर्न पाइँदैन। त्यसकारणले समय अगावै मैले केही बोल्न मिल्दैन, हैन? भोलि राष्ट्रिय भेला छ, यही मेरो उत्तर हो।
ओके, अब साङ्गीतिक माहौलतिर जाउँ न दाइ। यो राजनीति झमेला बढी हुने कि साङ्गीतिक माहौलमा झमेला बढी हुने राजेश दाइ?
झमेला त जहाँ पनि हुन्छ, त्यो झमेलालाई लिने कसरी भन्ने हो होइन।
हजुर
त्यसको समस्या जहाँ पनि छ, समाधान कसरी लिने र खोज्ने भन्ने मात्रै हो।
हजुर
तर हाम्रो सङ्गीत लाइन, फिल्म उद्योग चाहिँ थोरै धेरै चाहिँ हावा नहलिकन पातहरू धेरै हल्लिने लाइन हो। त्यो कारणले पातहरू पनि भनिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ नौटङ्कीबाज पनि भनिन्छ हामीलाई।
हजुर
पहिले पहिले त हामीलाई त नौटङ्की नै भन्थ्यो। तर कला हो, सिर्जना हो, यसलाई राष्ट्रको हकहितको लागि योगदानको रूपमा परिष्कृत गर्न सक्यो भने त्यो झमेला झमेला होइन। कहिलेकाहीँ झमेलाले राम्रो चिज पनि उत्पादन गर्न सक्छ, कहिलेकाहीँ समस्याले अर्को मिठो उपहार दिन सक्छ। त्यो कारणले राजनीति थोरै हामीलाई झमेला लाग्छ, अलि बढी गफ दिने हो कि भाषणबाज हो कि भन्ने लाग्छ। तर मेरो मित्र, मेरो प्यारे भाइ रेशम चौधरीमा त्यो छैन। एउटा चौधरीको छोरा हो, थारूको छोरा हो, जे बोल्छ पुर्याउँछ र हार्न जान्दैन, बरु शिर काटेर दिन्छ।
हजुर
त्यो कारणले पोलिटिक्समा थोरै झमेला होला, हामी नबुझेर होला।
हजुर।
सङ्गीतमा या हाम्रो कला लाइनमा त्यस्तो खासै झमेला छैन।
जीवनमा शत्रु र मित्र चाहिँ कतिको महत्त्व छ जस्तो लाग्छ?
म चाहिँ कस्तो छु भने म रिमोट कन्ट्रोल हुन चाहन्न। कतिपय मान्छेहरू के भन्छन् भने तैँले गर्दा मलाई स्ट्रेस भयो, तैँले गर्दा मेरो प्रेसर बढ्यो भन्छ क्या। ऊ बढाउने चाहिँ आफू, अनि उसले गर्दा हुन्छ त। मलाई चाहिँ लाग्छ कमलको हिलोको त्यो कारणले दिन्छु कि आम मानिसहरू शत्रु, उसको सोच शत्रु भए पनि मैले चाहिँ शत्रुको रूपमा कहिले पनि लिएको छैन। मेरो शत्रु छ जस्तो पनि मलाई लाग्दैन। तर तपाईँहरूकै पत्रकार र मिडियामा एकपक्षीय न्युजहरू पनि आइरहन्छ, मलाई लाग्छ त्यो एकपक्षीय हो क्या। एकपक्षीय भनेको कस्तो हुन्छ भने तपाईँहरूले त्यसलाई विश्वास नराख्नुहोस् भन्छु। मैले त्यसो भए मेरो पैसा शाहरुख खानले 2 अरब खायो भनेर तपाईँलाई अडियो मैले टेप दिएँ भने, आवाज दिएँ भने तपाईँले लेख्नु मिल्छ? मिल्दैन होला। तर कतिपय राजेशपालको हकमा त्यस्तो पनि भइरहेको छ। त्यसलाई चाहिँ म के भन्छु भने उहाँहरूको कमजोरी हो, मैले कोट्याउनु पर्दैन। कमजोरलाई एक दिन दुनियाँले देख्नेछ, भगवान्ले देख्नेछ। किनभने भगवान् भएकै कारणले हामी नदेखी पनि त्यति विश्वास गर्नुको पछाडि भगवान्ले कहीँ न कहीँ न्याय दिन्छ, अन्याय दिँदैन।
राजनीतिक झमेला, पारिवारिक झमेला, साङ्गीतिक झमेला, यो तिनटै झमेला गर्दाखेरि चाहिँ तपाईँलाई सबैभन्दा ठुलो झमेला चाहिँ कुन जस्तो लाग्यो त?
झमेला त जुनै पनि झमेलै हो। त्यो पारिवारिक
कुनबाट उम्किन चाहिँ धेरै गाह्रो हुँदो रहेछ?
उम्किनु त झमेलाबाट उम्किनु हुँदैन, त्यसलाई न्याय दिनुपर्छ, पक्ष दिनुपर्छ। अब त्यो कारणले मलाई त तिनै पक्ष झमेला भन्ने बित्तिकै त्यो झमेला नै हो त्यो, चाहे त्यो पारिवारिक होस्, चाहे त्यो साङ्गीतिक जीवन करियरको झमेला होस्, चाहे राजनीतिक झमेला होस्, झमेला कहिले पनि पर्नुहुन्न। अब परिरहन्छ, त्यो सफल व्यक्तिको खासियत पनि हो कि भन्ने पनि लाग्छ मलाई चाहिँ त्यो।
यो खालको झमेलाहरूमा परी चाहिँ किन तपाईँ धेरै जसो झमेलाहरूमा परिराख्नुहुन्छ, के जस्तो लाग्छ तपाईँलाई चाहिँ यसको रिजन चाहिँ के होला?
त्यही त मैले अघि तपाईँलाई इन्डाइरेक्टली भन्नु खोजेको एकपक्षीय न्युजहरू ज्यादा आइरहेको छ, तर बुझ्ने पत्रकारहरू बुझिरहेका, जसले सत्यलाई ट्रुथलाई मान्नुहुन्छ उहाँहरूले त्यो प्रकारको न्युज लेख्नु भएको छ भन्ने मलाई लाग्दैन केही पत्रकार साथीहरू। तर झमेला झमेला नै हो। म कहिले पनि झमेला परौँ भन्ने मान्छे पनि होइन। म उहाँले भने जस्तो म एकदम दिलदार मान्छे हो, म कसैको चित्त मात्रै पनि दुखाउन नचाहने व्यक्ति हो। तर त्यस्तो हुँदा झन् धेरै मानिसहरूको चित्त दुख्छ कि क्या हो मलाई थाहा छैन। तर म चाहिँ भर्सक मेरो हृदय, मेरो मुटु एकदम नाङ्लो जत्रो ठुलो छ, त्यो भँगेराको जत्रो सानो छैन। तर हर व्यक्तिलाई मेरो पक्षमा विपक्षमा बोल्ने अधिकार छ, तर कुन ट्रुथ हो त्यसलाई अँगाल्न मात्र आग्रह गर्छु म। एकदम एकदम एकदम।
ओके, रेशम दाईको अब जाँदा जाँदै भाटु भन्ने गीत असाध्यै धेरै चर्चामा छ, अहिलेसम्म पनि धेरैले भाटु भन्दै गीतहरू चाहिँ गाउनुहुन्छ।
धेरै हुन्छ।
सो यो गीत त सुन्नुपर्छ होला रेशम दाई भएपछि।
एकदम दुवैजनाबाट, अझ
दुवैजनाबाट।
अलि झमेला बढी भए जस्तो छ, त्यही भएर रमाइलो गर्दै छुटौँ।
राज दाईबाट पनि।
दाइको नयाँ तिजको गीत आएको छ।
ए ओके,
हो कि होला?
अब
दुइटै सुनिदिनु नत्र।
साङ्गीतिक क्षेत्रबाट मलाई आज म फर्स्ट टाइम भन्दैछु सायद, साङ्गीतिक क्षेत्रबाट कि त राजेश पायल राईले पैसा कमायो कि रेशम चौधरीले पैसा कमायो, होइन?
दुइटै सुन। ए हजुर, वाह।
त्यो मेरो के हुन्थ्यो भने यो जेठ असारतिर गाई जात्रा निस्कन्थ्यो, त्यो एउटा गाई जात्रा क्यासेटबाट मैले झन्डै झन्डै 12-15 लाख रुपियाँ कमाउँथेँ।
वाह,
त्यसपछि दसैँ तिहारको देउसी भैलो निस्कन्थ्यो, त्यो देउसी भैलोबाट झन्डै झन्डै 10-15 लाख रुपियाँ कमाउँथेँ क्या म।
हो,
अनि हामी स्टेजमा सँगसँगै हुन्थ्यौँ, अनि जे निकाले पनि चल्ने।
हो
उहाँले दाइले मनोरञ्जन गरेर सिद्ध्याउनु भयो, म चाहिँ त्यो थारूको छोरो पैसो साँची साँची त्यो बोरामै साँची साँची सिद्ध्याइदिएँ। हेर्नुहोस्
अब बोरा कहाँ गयो त?
भन्दैछु। अब त्यो बेलामा जग्गा किने भए अहिले काठमाडौँमा 200 पनि हुन्थ्यो होला दाइ। उयो राख्यो राख्यो, बरु अर्काले दियो, अर्काले दिएर जग्गा किनिहाल्यो होइन, राख्दै गयो राख्दै गयो। अहिले जे जति बचेको शेष सम्पत्ति हो त्यो पनि मैले साङ्गीतिक क्षेत्रबाटै कमाएको हो होइन। अहिले मेरो एउटा गीत ट्रेन्डिङमा छ, थारू गीत होइन, ट्रेन्डिङ मात्रै छैन कि आज त कैलाली र कञ्चनपुरमा सर्भर नै जाम भयो भन्थे एकछिन। आज मात्रै मेबी लगभग लगभग 50-60 हजार टिकटक एकै दिनमा कुनै गीतको बन्दैन, आज मात्रै बन्यो त्यो मैया लगाइबो शाली भन्ने। अनि म 300वटा जति राष्ट्रिय गीत सङ्गीत गरेँ, दाइले नै 2टा कि 3टा गाउनु भएको छ मेरो राष्ट्रिय गीत, एउटा त मैले गुनगुनाइ नै दिइहालेँ होइन। अब गीतबाट पैसा मात्रै कमाउने हामीले भावना राखेनौँ, अर्को क्षेत्रले पनि न्याय दिने। जस्तै राष्ट्रिय गीतबाट पैसा आउँदैन थियो तर त्यसलाई पनि त्यही क्वालिटीमै रेकर्ड गर्ने होइन दाइ।
हो हो,
भजन पनि गाएँ मैले, सबभन्दा धेरै भजनको भिसिडी चल्यो मेरो होइन।
हजुर हजुर,
मेरो भजनहरू अहिले पनि युट्युबमा हेर्नुहोस्, धेरै कुराहरू युट्युबमा हाल्न पाएन टिकापुर घटनाले गर्दाखेरि। मैले त्यो बेला भर्खर युट्युब एक दुई महिना मात्रै भएको थियो, म हाल्ने प्रयत्नमै थिएँ।
हस्।
दुर्भाग्य त्यो घटनाले मैले आफ्नो सबै साङ्गीतिक कोसेलीहरू राख्न पाएन। तर देउसी भैलो, गाई जात्रा, राष्ट्रिय गीत, दलितको गीत, कमैयाको गीत, छुवाछुतको गीत, भेदभावको गीत होइन, धेरै गीतहरू गाइयो। अनि गएको 2 वर्ष भयो म जेलबाट निस्किएको, गीत गाएको थिएन। यो वर्ष मैले साह्रै चित्त दुख्यो यो साङ्गीतिक क्षेत्रमा लागेपछि दाइ, हामी त एउटा इतिहासलाई, पौराणिकलाई देश जोगाउँ भन्ने मान्छे हौँ। रेशम चौधरीलाई देशको माया छ भनेर मैले भनिरहनु नपर्ला, 300वटा राष्ट्रिय गीत नै पर्याप्त हो। तर दुःख केमा लाग्छ भने राजेश दाई, त्यति धेरै राष्ट्रिय गीत गाउने मान्छेलाई देशद्रोहको मुद्दा लगाइयो कि त्यो जतिको अपराध के होला होइन। त्यस कारणले मैले अलि राजनीतिक क्षेत्र अलिकति फरक प्रतिस्पर्धा हुन्छ, त्यहाँ चाहिँ सिद्ध्याइदिउँ भन्ने प्रतिस्पर्धा हुन्छ, यहाँ चाहिँ यसको सङ्गीत राम्रो भयो, त्योभन्दा अर्को राम्रो सङ्गीत कसरी गर्ने, दुईवटा चारवटा बाजा बढ्ता कसरी भर्ने भन्ने चाहिँ प्रतिस्पर्धा हुन्छ हिँड्दै। र यो वर्ष अहिलेसम्म 13-14वटा गीत रेकर्डिङ गरेँ मैले र दसैँसम्म 50वटा गर्छु दाइ।
स्योर स्योर स्योर,
अब म दसैँ तिहारसम्म मैले 50वटा गर्ने लक्ष्य राखेको छु। आज मात्रै 5वटा गीतमा बाजा भर्दै आएको हुँ। मेरो रफ्तार चल्यो भने रफ्तार चल्छ, किताब लेख्न थाल्यो भने 13-14वटा किताब चल्छ।
एकदम चल्नु पनि पर्छ।
अब यो 50वटा गीत म दसैँ तिहारसम्म सिद्ध्याउनै पर्छ मलाई।
त्यसो भए अहिले तिजको गीत ट्रेन्डिङमा छ, त्यो सुनौँ न त।
छैन नि चोलिया माइतमा जान, छैन नि चोलिया माइतमा जान, ए स्वामी चोलिया ल्याइदेऊ बरीलै, ए स्वामी चोलिया ल्याइदेऊ बरीलै। शनिबारे हटियामा चोलिया किनेको, शनिबारे हटियामा चोलिया किनेको, त्यही चोलिया पहिरी माइत जानु है, त्यही चोलिया पहिरी माइत जानु है।
क्या बात, क्या बात।
अहिले त के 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 गीत गाउँछ होइन।
अनि होइन, चोलिया चाहिँ किनिदिने कि नै त?
मन्जु पौडेल बहिनीले गाउनु भएको छ। अब चोलिया, टिकुली, गुरिया सबै किनिदिनु पर्छ नि।
तिजको गीतकै कुरा गरिरहँदा यस्तो मार्मिक शब्दहरूमा यस्तो राम्रो राम्रो गीतहरू बनिन्छ हाम्रो नेपाली गीत सङ्गीत यति राम्रो राम्रो तिज गीतहरू छ, तर पछिल्लो समय भने तिज गीतको नाममा विभिन्न खालको शब्दहरू प्रयोग गरेर प्रयोग भएर बनिने खालको गीत सङ्गीतलाई लिएर चाहिँ केही भन्नु छ हजुरको, जस्तै एउटा सङ्गीतकार भएको नाताले?
मलाई आरोप लगाउनु त छैन राजेश दाई, तर दुःख लाग्छ। अहिले सिर्जना छैन, संस्कृतिमा संस्कार छैन, पौराणिकता परम्परामा पहिचान दिउँ भन्नेहरू छैनन् दाई। म जेलमा थिएँ, एउटा गीत रेकर्ड भयो, मैले मुम्बईमा त्यो गीत रेकर्ड गरेको थिएँ कि दिपा झाले गाउनु भएको, म र आलोक श्रीसँगै थियौँ। तिम्रो बोली मेरो सुर हो, तिम्रो सरगम मेरो सङ्गे दर र। तर दाइ त्यो गीत अर्कैले गाइदियो। यहाँ जेलबाट बाहिर निस्किँदा हिट भइसकेको रहेछ। कस्तो दुःख लाग्छ कि होइन, माग्या भए पनि हुन्थ्यो।
लड्नुपर्छ।
अब थारूको 100-150 वटा गीत मैले रेकर्ड गरेको छु, त्यो कुनै पनि थारू कलाकारले गाउन थाल्यो भने त्यो मेरो कपी जस्तो हुन्छ कि, तर म त्यस्तो मान्दैन। संस्कृति हो, यसलाई बचाउनु पर्छ। मेरो देउसी भैलो हेर्नुहोस्, काली नागिनको कथा, सेतो र कालो नागको कथा, दाइ र भाइको बिचमा गाउन गएको कथा, तिजमा अब तपाईँको दुईटा चेलीबेटीको संवाद, ससुरा र बुहारीको झगडा, सासू र बुहारीको चाहिँ नि जो संवाद होइन, अहिले श्रीमान र श्रीमतीको होइन, तब के अरे अब
श्रीमान श्रीमतीको चाहिँ के झगडा?
नै यो सबै कुरा नै तिजको एउटा परम्परा हो। तिज त्योसँग साटिएको हुन्छ। अब दाहाल बहिनीलाई त्यो दिमागमा घुमिराखेको छ,
घुमिर
त्यो घुम्नु पनि स्वाभाविकै हो। सायद बिहे गर्नुभयो क्या अरे तपाईँले होइन, त्यही भएर पनि उहाँले धेरै सम्झिराख्नु भएको छ।
हजुर हजुर।
अनि त्यस कारणले त्यो तिजको एउटा जुन संस्कृति छ, अब अहिले तिजमा हाम्रो बेलामा व्रत बस्दाखेरि 365वटा दती हुन् होइन, अनि पञ्चमीको दिनमा भन्ज्याङमा आएर नाच्ने होइन, दर खाने। अब त्यो बेलाको दरमा अब के अरे लौका फर्सी खान्न म त माछा मासु खाने हो भन्थे। त्यो परम्परा गयो क्या दाइ। अहिले त बाबा क्या हो क्या हो, अब वाइनबाट दर सुरु हुन्छ दाइ, कहाँ गएर समाप्ति हुन्छ थाहा छैन।
अब कहाँ गएर समाप्ति हुन्छ थाहा छैन, तर पनि
तर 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 यो संस्कृति जोगाउने हाम्रो एउटा कर्तव्य पनि हो।
हजुर
यो देशको संस्कृति परम्परा जोगाउनबाट हामी नेपाली भएको नाताले पन्छिन मिल्दैन। जस्तै म थारूको छोरा होइन, मैले भजन गाएँ। मैले भजन 2057 सालमा गाउँदाखेरि धेरै थारूहरूले मलाई गाली पनि गरे, पहिचानवादीहरूले गाली गरे। तर हामीले वार्ता गर्ने, समस्याको समाधानको छलफल गर्ने नेपाली नेपाली बिचमा हो नि होइन, नेपाल र भारतीको बिचमा, नेपाल र चाइनिजको बिचमा, नेपाल र अमेरिकनको बिचमा त होइन नि होइन। त्यस कारणले त्यो म चाहिँ भजन पनि त्यही तरिकाले गाउँथेँ, अनि अलिकति आमा बाउको भजन पनि गाउँथेँ। मेरो भजन पनि एकदम सबभन्दा धेरै मन्दिरमा बज्ने अन्तर्गत पर्छ होइन।
हजुर हजुर हजुर।
अब सबै प्रकारको गीतमा राख्थेँ, 2-4 हजार गीत थियो दाइ, कहाँ गए कहाँ गए टिकापुर।
फेरि ल्याउने
ओके, अब जोगाउँदै जानुपर्छ र तपाईँहरूको सहकार्य बढ्दै जानुपर्छ र आइराख्नुपर्छ।
एकदम
त्यो भयो भने धेरै कुराहरू आइराख्छन् मिडियामा। तपाईँहरू हराउनु भयो भने फेरि हराउँदै जान्छन्। सो लिएर आउँदै गर्नुहोस्। अहिलेको गीतको लागि चाहिँ
एकछिन है, अघि रेशम दाईले एउटा गुनासो गर्नुभएको थियो क्या, जेलबाट निस्किँदासम्म गीत हिट भइसकेछ भनेर होइन। भन्ने हो भने के अरे तपाईँकै गीत धेरै कभर सङ, तपाईँको गीतमा धेरै कभर सङहरू निस्किएको छ, अनि तपाईँले त्यही भनेर गुनासो गर्नुभयो कि
नाइ नाइ नाइ
होइन, रेकर्डिङ नै
साझा भिडियो एकछिन मेरो प्रश्न
नाइ, कभर सङ गाउन पाउनु गाउनु मैले त्यो गुनासो गरे होइन, मैले यो अहिले प्रवृत्तिको गुनासो गरे हो।
उसकै नाममा गयो।
उहाँ ठिकै छ त, उहाँले
होइन, तर सुने अनुसार चाहिँ तपाईँले एलिना चौहानले तपाईँको गीत गाउँदाखेरि चाहिँ एलिनालाई चाहिँ thank you भन्नुभयो र अरूले गाउँदाखेरि चाहिँ अलिकति आक्रोशित हुनुभयो भन्ने खालको कुराहरू आएको थियो।
No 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 no, सबैलाई धन्यवाद, सबैले गाउन पाउनुहुन्छ। मैले यो ट्रेन्डिङ यो देखेँ कि त्यो बेलामा हामी सिर्जना गर्दाखेरि जस्तै देउसी भैलो गर्नु पर्यो भने 2 वर्ष पहिलेदेखि 1 वर्ष पहिलेदेखि हामी साँचेको राख्थ्यौँ कि जस्तै यही गीतको पनि कथा छ, यो वर्ष ल्याउनु त दाइ यो झन्डै झन्डै 15-20 वर्ष पहिलेको गीत हो कि यो। म मधुबाबु थापा दाई आज हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ, स्वर्गवास, उहाँको आत्माले शान्ति पाओस्, मेरो गुरु पनि हो उहाँ। चन्द्रकला शाह दिदी छ भने माया छपक्कै लगाइदेऊको असाध्यै राम्रो गायिका र स्रष्टा होइन। अनि हामी चाहिँ नि तिजको गीत कसरी गर्ने, देउसी भैलो कसरी गर्ने छलफल गर्थ्यौँ कि अब यो गीत एउटा निकै चलेको गायिकाले लाई दिने भनेर मैले लेखेको थिएँ त्यो बेलामा, तर पछि उहाँले अर्कै गीत गाउनुभयो। मैले खोजा ट्रेन्डिङ के त भनेर भन्दाखेरि हामी चाहिँ आफै मेहनत गरौँ कि भन्नेमा ध्यान दिन्थ्यौँ कि त्यसै जन्मेन नि सागरबरु सुकेर गइजाला होइन, त्यसै जन्मेन बैगुनी रहेछौ मायालु। अहिलेको ट्रेन्डिङ चाहिँ अलिकति यसो त्यसलाई नरुचाउने, मैले कपी गरेँ भने पनि गरेँ नि, मेरो तर्फबाट त शुभकामना छ भाइ बहिनीहरू। अब त हामी त लगभग लगभग 50-51 पाँचौँ दशकमा दौडिसक्यौँ। हामीले त सिकाउनु सिवाय केही छैन, देशलाई दिनु सिवाय केही छैन। दाइले अघि भन्नुभयो, उहाँको धेरै म राम्रो प्रशंसक पनि, राजेश पायल दाई म राजनीति गर्छु भन्नुहुन्छ होइन, कहिलेकाहीँ म एकान्तमा हुन्छु कि दाई मैले जिन्दगीमा सुख पाएन नि। 15 वर्षको उमेरमा काठमाडौँ आएँ होइन, भिरकुटी मण्डपको कपडा बोक्दै चाहिँ नि जवाहरलाल क्याम्पसमा भर्ना भएँ। मेरा साहुहरू अहिले पनि भिरकुटी मण्डपमा पसल लगाइ नै राख्नु भएको छ र यो काठमाडौँमा सम्भ्रान्तीय पनि भयौँ हामी, धनी पनि भयौँ।
हजुर।
मैले राजनीति चाहेको होइन। म त बर्दिया जिल्ला गुलरियामा डिआइजीको गाडीमा होइन बसेको मान्छेलाई यो देशले मुद्दा लगायो कि। लक्ष्मण थारू हुनुहुन्थ्यो कोहलपुरमा, सिडिओसँग हुनुहुन्थ्यो, धनीराम चौधरी रिपोर्टर्स क्लबमा हुनुहुन्थ्यो। फौजदारी कार्यविधि संहिताले के भन्छ भने वारदात स्थलमा नभएको मान्छेलाई मुद्दा लगाउन पाउँदैन। मलाई मेरो मिसिलमै भनेको छ रेशम चौधरी 21 किलोमिटर टाढा छ, तर मुद्दा लगाइयो, यो प्रतिशोध हो। अहिले पनि झमेलामा पार्न खोजिन्छ। राजेश पायल राई दाईलाई म के अनुरोध गर्छु भने, म अनुरोध गर्न आएको हटली सांसद बनाउने जिम्मा मेरो होइन।
ल ल राजेश भाइ प्रवेश ल।
म तपाईँलाई माननीय बनाउँछु दाई, सांसद बनाउँछु, आवश्यक पर्यो भने मन्त्री पनि बन्नु होला, तर दाई एक्लै यो राजनीति गर्ने झमेला नलिनुहोस् दाई होइन। हामी तानतुन पारौँला, बस्ती बस्ती जाउँला होइन, चेतनाका गीत गाउँला, हिजो पनि गएकै हो त स्यादै दाई। ओहो आज क्या भयो, भोलि क्या भयो, पर्सि क्या भयो, कता जाने दाई। निर्वाचन आयोग मिलायो अदालत मिल्दैन, अदालत मिलायो ठुला पार्टी मिल्दैनन्, ठुला पार्टी मिलायो घर मिल्दैन, घर मिल्दैन, के के मिल्दैन।
घर नमिलेपछि चाहिँ केही नमिल्दो रहेछ है त।
अब कहिले काहीँ लाग्छ हजारौँ लाखौँ वर्ष चट्टानले दबाउँदा दबाउँदा बनेको एउटा वस्तु नै हिरा हो भन्छन् होइन।
हजुर।
लाखौँ पटक पिटेपछि मारवाडी भन्छन् दाई। त्यो बेला हाम्रो पुर्खाले म लाखौँ पटक पिटिएको, हजारौँ वर्षदेखि थिचिँदै थिचिँदै आएको
हिरालाई पनि कसैले मन पराएनन्,
मन त पराउँछन् तर अगाडि आक्रोश पोख्छन् होइन, भित्रभित्र त मन पराउँछन्।
मन पराउनेले हजुर हजुर।
अहिले यो अब के छ, अहिले मेरो भर्खर चाहिँ जो ट्रेन्डिङमा आएको गीत छ नि, अब बुढो चाहिँ मार मेरो कुरा काट्छ, राजनीतिक साथीहरू यसो गर्छन् कि बुढीले चाहिँ पुरा टिकटक बनाइरहेछ, छोरीले चाहिँ टिकटक बनाइरहेछ होइन त। अब यो साङ्गीतिक क्षेत्रलाई माया गर्दा रहेछन्, यो देखेँ मैले।
हजुर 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 हजुर। ल okay, thank you so much तपाईँहरूलाई र शुभकामना छ आगामी सहकार्यको लागि पनि र अहिलेको सहकार्यको लागि पनि, र यस्तै गरी दोस्ती अझ बढ्दै जाओस्।
Thank you, thank you.
दाइ के पार्टी प्रवेश गर्ने हो?
अहिले त्यो प्लान छैन, हामी गीत सङ्गीतमै अगाडि बढ्छौँ।
हजुर हजुर
र मैले त धेरै ठाउँ भनेको छु कि देशले माटोले मलाई माग्छ भने म राजनीतिमा आउन तयार छु, तर अहिले नै होइन।
हजुर।
जति बेला राजेश पाल राईको खाँचो भएको अनुभूति हुन्छ त्यति बेला डेफिनेटली म आउनेछु। अहिलेलाई म सङ्गीतमै टाइम दिन सकिरहेको छुइनँ र सङ्गीतमै खुसी छु र सङ्गीत नै मेरो लागि सारा संसार हो। त्यो कारणले हाम्रो नयाँ सहकार्य तपाईँहरूले चाँडै सुन्नु पाउनुहुनेछ। धन्यवाद तपाईँहरू।
हस्, thank you so much.